बाला चतुर्दशी यो पवित्र दिन अब भगवान शिवजीको यो बाला अवस्था हो र यहाँ बाला चतुर्दशीमा रातभरि अखण्ड चाहिँ बत्ती बाल्ने, गङ्गा स्नान गर्ने र आफ्नो पितृहरूको उद्धारका साथ भगवानको पनि प्रार्थना गर्ने हो। र यहाँ सतबीज भन्नाले सयौँ जातका चाहिँ अन्नहरू, कन्दमूलहरू छरेर ती उम्रे भने त्यो उम्रेका चाहिँ तीबाट चाहिँ भगवान्लाई जुन हरियाली हो त्यसबाट भगवान् प्रसन्न हुने यो यहाँको चाहिँ शास्त्र विधि अनुसारको कुरा हो। तर साथसाथै यसरी चाहिँ सतबीज छर्दा अखण्ड के बत्ती बाल्दाखेरि आफ्नो पितृहरूको पनि उद्धार हुने, मुक्ति पाउने चाहिँ एउटा शास्त्र परम्परा छ। र यो महान पर्वमा हामी गलेश्वर शिवालय क्षेत्र विकास कोषले एउटा मेरो अध्यक्षतामा एउटा मूल समिति गठन भएको छ र 24वटा उपसमिति छन्। सबै उपसमिति आफ्नो आफ्नो क्षेत्रमा एकदम लागि पर्नु भएको छ र हामी यो चाहिँ सफलतापूर्वक चाहिँ निर्विघ्नपूर्वक भक्तजनहरूले दर्शन गर्न पाउन् र चाहिँ हाम्रो चाहिँ उद्देश्य परिपूर्ति हुनमा हामीलाई चाहिँ प्रशासनको, स्थानीय चाहिँ सरकारको, स्थानीय युवाहरूको, सम्पूर्ण समाजको, पत्रकारहरू सबैको सहयोग प्राप्त भएको छ। र यहाँ मलाई लाग्छ आज कम्तीमा पनि 30,000 चाहिँ भक्तजनहरू उपस्थित हुनुहुन्छ र हामी लागि पर्छौँ र चाहिँ कसैबाट पनि कुनै किसिमको नराम्रो कमेन्ट नहोस् भन्ने कुरामा म चाहिँ लागिरहेको छु।